फेरि मैले खुसीको खबर लिएर उपस्थित भइसकेको छु। आज भर्खरै मात्र कर्मचारी सञ्चय कोषको पुलचोक ललितपुर शाखाबाट चाहिँ खुला प्रतियोगिताको लागि विभिन्न समावेशी तथा विभिन्न तहको विभिन्न पदहरूमा चाहिँ विज्ञापन खुलाइसकेको छ। अब यो अनलाइन एप्लिकेसन फर्म चाहिँ हामीले माघ 9 गतेबाट चाहिँ एकलौटी दरखास्त शुल्कमा माघ 29 गतेसम्म दरखास्त पेश गर्न सक्छौँ। त्यस्तै गरी दोब्बर दस्तुर तिरेर चाहिँ हामी फागुन 7 गतेसम्म चाहिँ आफ्नो दरखास्त बुझाउन सक्छौँ। चौथो तहको चाहिँ एक्जाम भनेको तपाईँको संयुक्त परीक्षा हुने गर्छ, जसमा विषयगत लिखित परीक्षा हुने गर्छ। त्यसको लागि चौथो तहको पदको लागि चाहिँ फारम भर्नलाई चाहिँ तपाईँले अनलाइन दरखास्त फारम भर्न चाहिँ यो https://ubms.epf.org.np मा गएर चाहिँ तपाईँले दरखास्त दिन सक्नुहुन्छ मात्र चौथो तहको लागि। चौथो तहभन्दा ठुला पदहरूमा चाहिँ तपाईँले यहाँ दिएको छ https://vacancy.epf.org.np मा गएर चाहिँ तपाईँले अनलाइन दरखास्त दिन सक्नुहुनेछ। आठौँ तहको प्रबन्धकमा खुलेको छ। प्रबन्धकको प्रशासनमा पनि खुला र समावेशीमा मधेसी, समावेशीबाट मधेसीमा एकजना खुलाएको छ। अब सातौँबाट उपप्रबन्धकमा खुलाबाट एकजना, अनि त्यस्तै गरी फेरि सातौँमा चाहिँ प्रशासन कानुनबाट खुलामा एकजना, अब सातौँबाट चाहिँ खुलामा एकजना, अनि त्यस्तै गरी फेरि सातौँमै उपप्रबन्धक चार्टर्ड अकाउन्टेन्ट रहेको छ प्रशासनतर्फ खुलामा दुईजना र दलितमा एकजना। अब सातौँ उपप्रबन्धक वित्त विश्लेषक भनेको छ, प्रशासनतर्फ रहेको छ यो पनि, यो भनेको खुलामा एकजना मागेको छ। त्यस्तै गरी अब यहाँ हेर्न सक्छौँ हामीले छैटौँमा हेर्न सक्छौँ सहायक प्रबन्धक प्रशासनको, यो खुलामा चारजना, महिलामा एकजना, आदिवासी जनजातिमा एकजना, मधेसीमा एकजना गरेर चाहिँ जम्मा 7 जनाको भ्याकेन्सी खुलाएको रहेछ। अब अर्को छ छैटौँ तहको सहायक प्रबन्धक, जसलाई सिस्टम भनिन्छ। यो चाहिँ प्राविधिक सूचना प्रविधि रहेको छ। यो आइसिटीसँग सम्बन्धित छ। यो चाहिँ अब समावेशीको आदिवासी जनजातिबाट एकजना खुलाएको रहेछ। अब दरखास्त चाहिँ कति लाग्छ त दरखास्त दस्तुर भन्दाखेरि अब यहाँ माथिको यो विज्ञापनमा हामीले जति उल्लेख गरौँ त्यसको लागि चाहिँ विज्ञापन पदका लागि दरखास्त दस्तुर 1100 रुपियाँ लाग्नेछ भने अब प्रत्येक समावेशी समूहको लागि चाहिँ 500 रुपियाँ लाग्नेछ। अब पाँचौँ पदमा आउँ हामी, जसलाई प्रमुख सहायक भनिन्छ, उहाँ यो पनि प्रशासनबाट छ। यो प्रमुख सहायकको चाहिँ विभिन्न खुला तथा समावेशीमा विज्ञापन खुलेको हामीले देख्न सक्छौँ। खुलामा 9 जना, महिलामा 2 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना, होइन, अपाङ्गमा 1 जना। जम्मा जम्मी चाहिँ यो पाँचौँ प्रमुख सहायकमा चाहिँ खुला तथा समावेशी गरेर चाहिँ 17 जनाको चाहिँ भ्याकेन्सी खुलाएको रहेछ। अब दस्तुर चाहिँ यहाँ के कस्तो लाग्छ भन्दाखेरि प्रत्येक विज्ञापनको लागि 600 रुपियाँ लाग्ने भयो, अनि प्रत्येक समावेशीको लागि 300 रुपियाँ लाग्ने भयो है त। अब चौथो तहको लागि हेरौँ। चौथोलाई सहायक मात्र भनिन्छ, यो पनि प्रशासनबाटै रहेको छ। खुलामा 2 जना र महिलामा 1 जना गरी चौथो तहको चाहिँ जम्मा 3 जनाको भ्याकेन्सी खुलाएको रहेछ। अब परीक्षाको किसिम भनेको छ, परीक्षाको किसिम, परीक्षा चाहिँ लोकसेवा आयोगले लिने हुँदाखेरि अरू बेला लोकसेवा आयोगले जसरी खरिदार नासुहरू होइन शिक्षकहरूको एक्जाम लिन्थ्यो हो त्यसरी नै ठ्याक्कै त्यही तरिकाले एक्जाम लिने गर्छ ल। अब यहाँ हेर्नुहोस् त, चौथो तह तथा पाँचौँ तहको पदमा लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुन्छ। अन्य सबै पदहरूमा लिखित तथा अन्तर्वार्ता हुनेछ। अब तपाईँले यो चौथो तहको लागि चाहिँ सङ्गठित संस्थाको चाहिँ प्री टेस्ट पास गरेको हुनुपर्छ तपाईँले है त। अब यहाँ हेरौँ त के के योग्यता चाहिने रहेछ। आठौँ तहको लागि व्यवस्थापन संकायमा मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्यो अथवा इकोनोमिक्समा मास्टर डिग्री उत्तीर्ण गरेको हुनुपर्यो, त्यतिले मात्रै पुगेन होइन। सङ्गठित संस्थामा अधिकृत लेभलको चाहिँ पदमा कम्तीमा 5 वर्ष पनि काम गरेको हुनुपर्यो। अब सातौँ तहमा आउँ। सातौँ तहमा चाहिँ व्यवस्थापन संकायमा मास्टर डिग्री गरेको हुनुपर्यो, अनि फेरि अर्थशास्त्रमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्यो, अनि फेरि त्यस्तै सङ्गठित संस्थामा चाहिँ अफिसर लेभलको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्छ। अब सातौँ तहमा आउँ, सातौँ तह उपप्रबन्धकमा आउँ कानुनको। अब यो कानुन भएको कारणले चाहिँ अब कानुन विषयमा स्नातकोत्तर उपाधि प्राप्त गरेको हुनुपर्छ। अनि अब कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तर अफिसर लेभलको पदमा चाहिँ 5 वर्ष कार्य अनुभव गरेको हुनुपर्छ। अब सातौँ तहको उपप्रबन्धक सूचना प्रविधि आइटीमा जाउँ।
अब यहाँ यसमा चाहिँ तपाईँले कम्प्युटर साइन्समा अथवा कम्प्युटर इन्जिनियरिङ विषयमा चाहिँ ब्याचलर गरेको हुनु पर्यो। अनि त्यो ब्याचलर गरिसके पछाडि सूचना प्रविधिसँग सम्बन्धित विषयमा मास्टर गरेको हुनु पर्यो है त तपाईँले। अनि फेरि सङ्गठित संस्थामा पनि अफिसर लेभलको काम चाहिँ कम्तीमा 5 वर्ष गरेको अनुभव तपाईँसँग हुनु पर्यो। अनुभव चाहिँ प्रत्येक पदहरूमा खोजिरहेछ, यो एकदमै ठुलो पदहरू हो साथीहरू। अब यहाँ जाउँ। अब सातौँ तह उपप्रबन्धक चार्टर्ड अकाउन्टेन्ट भनेको छ। अब चार्टर्ड अकाउन्टेन्ट हुनको लागि त चार्टर्ड अकाउन्टेन्सी उपाधि प्राप्त गरेको हुनु पर्यो, सिए पास गरेको हुनु पर्यो होइन। र यतिले मात्रै पुगेन, र कुनै विषयमा स्नातकोत्तर उत्तीर्ण गरेको तथा सरकारी सेवा वा प्रचलित कानुन बमोजिम स्थापित भएको सङ्गठित संस्थामा अधिकृत स्तरको अफिसर लेभलको पदमा कम्तीमा 5 वर्ष कार्य अनुभव हासिल गरेको हुनु पर्यो। यसमा पनि क्वालिफिकेसन, एक्सपिरियन्स क्वालिफिकेसन खोज्यो। अब सातौँ तह उपप्रबन्धक वित्त विश्लेषकमा जाउँ। अब यसमा पनि फेरि म्यानेजमेन्टमा अथवा कमर्समा चाहिँ तपाईँले स्नातकोत्तर मास्टर डिग्री पास गरेको हुनु पर्यो होइन। व्यवस्थापनमा अथवा लेखामा अथवा वित्तीय विषयमा होइन, अथवा मानविकी संकायमा हुनुहुन्छ भने अर्थशास्त्रमा चाहिँ मास्टर डिग्री स्नातकोत्तर पास गरेको हुनुपर्छ। यतिले मात्रै पुग्दैन, अनि सङ्गठित संस्थामा पनि अधिकृत लेभलको चाहिँ कम्तीमा पनि 5 वर्षसम्म काम गरेको अनुभव हुनु पर्यो अरे। अब यहाँ हेरौँ त छैटौँ तह सहायक प्रबन्धक पदको लागि भनेको छ। अब यो छैटौँ तहको लागि चाहिँ शिक्षण संस्थाबाट म्यानेजमेन्ट सब्जेक्टमा अथवा कमर्समा चाहिँ तपाईँले स्नातकोत्तर मास्टर डिग्री पास गरेको हुनु पर्यो। अनि यदि तपाईँ मानविकी संकायमा हुनुहुन्छ भने तपाईँले इकोनोमिक्समा चाहिँ मास्टर पास गरेको हुनु पर्यो। अब छैटौँ तह सहायक प्रबन्धक सिस्टम भनिन्छ जसलाई, अब उसको हकमा चाहिँ कम्प्युटर साइन्स अथवा आइसिटी अथवा कम्प्युटर इन्जिनियरिङमा चाहिँ ब्याचलर मात्रै गरे पुग्यो है त, अनुभवहरू केही पनि चाहिएन। पाँचौँ तह प्रमुख सहायक भनेको छ। यसमा पनि चाहिँ तपाईँले म्यानेजमेन्ट अथवा कमर्सबाट चाहिँ ब्याचलर क्लियर गरेको हुनु पर्यो, अथवा तपाईँ मानविकी संकायमा हुनुहुन्छ भने त्यसमा पनि तपाईँले अर्थशास्त्र अथवा इकोनोमिक्समा ब्याचलर गरेको हुनु पर्यो है त। अब यहाँ हेरौँ चौथो तह सहायक भनेको छ खरिदार लेभलको, मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 पास गरेको हुनु पर्यो, जुनसुकै विषयमा +2 पास गरेको हुनु पर्यो। अनि यतिले मात्रै पुग्दैन चौथो तहको लागि साथी हो, यो 2082 साल कार्तिक 15 गते लिएको प्री टेस्ट पास गरेको हुनु पर्यो तपाईँहरूले है त। यदि तपाईँ प्री टेस्ट फेल गर्नुभएको छ भने तपाईँले एक्जाम दिन पाउनुहुन्न। प्री टेस्ट पास गरेको प्रमाणपत्र चाहिँ तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ ल। अब तपाईँहरूले यो मजाले ध्यान दिएर राम्ररी पढ्नु होला, भिडियो एकदमै लामो हुन्छ। अब दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ माघ 29 गतेसम्म एकलौटी दस्तुर तिरेर भयो। त्यस पछाडि दोब्बर दस्तुर तिरेर चाहिँ फागुन 7 गतेसम्म चाहिँ तपाईँले दोब्बर दस्तुर तिरेर चाहिँ दरखास्त दिन सक्नुहुन्छ ल। उमेरको हद भनेको छ। अब चौथो र पाँचौँ तहका लागि तपाईँले 18 वर्ष हुनु पर्यो होइन, फर्म भर्दासम्म 18 वर्ष हुनु पर्यो, तर 35 वर्ष ननाएको हुनु पर्यो। यदि महिला र अपाङ्गता हुनुहुन्छ भने चाहिँ यो लागु हुँदैन। महिला र अपाङ्गताको केसमा चाहिँ 18 वर्ष त प्लस हुनै पर्यो, तर 40 वर्ष ननाएको हुनु पर्यो ल। अब छैटौँ तहको पदको दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ तपाईँको 21 वर्ष पुरा भइसकेको हुनुपर्छ, तर 35 वर्ष ननाएको हुनुपर्छ। फेरि महिला र अपाङ्गको हकमा यो लागु हुँदैन। 21 वर्ष प्लस भएको हुनु पर्यो र 40 वर्ष ननाएको हुनु पर्यो ल। अब कार्य अनुभव चाहिने सातौँ तह वा सोभन्दा माथिको तहको पदमा चाहिँ 21 वर्ष उमेर पुरा गरेको र 45 वर्ष उमेर ननाएको हुनु पर्यो। अब यदि तपाईँ जागिर खाँदै हुनुहुन्छ भने बालबाला कर्मचारीलाई कुनै पनि किसिमको उमेर हद लाग्ने छैन। अब दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ एकलौटी तिरेर अघि मैले भनिहालेँ माघ 29 गतेसम्म, अनि दोब्बर दस्तुर तिरेर चाहिँ फागुन 7 गतेसम्म तपाईँले दरखास्त दिन सक्नुहुन्छ है त। अब यहाँ हेर्नुहोस् त, तपाईँले अरू सबै विज्ञापनको लागि चाहिँ यो vacancy.epf.org.np मा गएर अनलाइन दरखास्त दिन सक्नुहुन्छ। तर यो चौथो तह जुन सहायक चौथो तहको छ यसको चाहिँ एकीकृत रूपमा एक्जाम हुने भएको कारणले तपाईँले यो चौथो तहको दरखास्त दिनलाई चाहिँ यो uvms.epf.org.np मा गएर चाहिँ दरखास्त दिनुहोला ल। अब यहाँ हेर्नु त, लिखित परीक्षाको कार्यक्रम, यो माथि उल्लेखित सबै पदहरूको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगले लिन्छ होइन। अब कहिले एक्जाम हुन्छ भनेर चाहिँ लोकसेवा आयोगले पछि सूचना प्रकाशन गर्नेछ, अथवा यो संस्थाले कर्मचारी सञ्चय कोषले चाहिँ परीक्षा मिति परीक्षा केन्द्र प्रकाशन गर्नेछ। एकदम ध्यान दिएर यो भिडियोहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यहाँ विभिन्न अरू थप सुझावहरू पनि छन्, त्यो पनि यहाँ मजाले तपाईँले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।